सवारी दुर्घटनाको खबर हामीले सुन्यौं र पछिल्लो अपडेट तपाईहरुले चाहिँ के के फेला पार्नुभयो र अहिले चाहिँ उद्धारको काम कसरी भइरहेछ?
हामीलाई पनि यो समयभन्दा आधा घन्टा अगाडि इन्फर्मेसन आएपछि हाम्रो टोली विदिन 5 मिनट हाम्रो टोली यहाँ आएर बुझ्ने क्रममा ग 1 ज 6213 नम्बरको टाटा सुमो गाडी बागलुङबाट पोखरा जाँदै गरेको गाडी चाहिँ अब यहाँ चालक चाहिँ हाम्रै सम्पर्कमा हुनुहुन्छ। चालकले ओट लाउने क्रममा माथिबाट खोलाको गेग्रेट सहितको ढुङ्गा आएर बगाएको भन्ने खबर प्राप्त हुनासाथ हाम्रो टोली, सशस्त्रको टोली, आर्मीको टोली पनि आउँदैछ। हामी चाहिँ उद्धारमै छौँ। अहिलेसम्म गाडी र गाडीमा सवार व्यक्तिहरू फेला पर्नु भएको छैन। अब हामी चाहिँ अहिले उद्धारमै छौँ। हाम्रो टोली निरन्तर उद्धारमै खटिरहेको छ।
कतिजना के छ, के भनेको छ?
अब हामीलाई खबर प्राप्त भएअनुसार चालकको भनाइअनुसार चालक चाहिँ 4जना गाडीमा सवार हुनुहुन्थ्यो। चालक चाहिँ हाम्रै सम्पर्कमा हुनुहुन्छ। अरू 3जना पुरुष व्यक्तिहरू चाहिँ सम्पर्कमा हुनुहुन्न। गाडी पनि अहिलेसम्म फेला परेको छैन।
उहाँहरूको कुनै शनाखत भएको अवस्था छ?
अहिलेसम्म उहाँहरूको शनाखत हुन सकेका छैन। अब ड्राइभरको भनाइअनुसार उसले चाहिँ एउटा धौलागिरी काउन्टरबाट, बागलुङको धौलागिरी काउन्टरबाट मान्छे हालेको भन्छ। अरू बाँकी 2जना ड्राइभरकै कन्ट्याक्टमा बिच बाटोबाट उठाएको रहेछ। त्यस कारण उहाँहरूको शनाखत अहिलेसम्म हुन सकेका छैन। हामी प्रयास गरिरहेको छौँ।
ए हस्, thank you sir.
Thank you.
गाडी यहीँ छ कि यहाँ कहाँ मान्छे यार गाडी
त्यहाँ गयो होला लानु तल त यहीँ गइ।
त्यति बेला लेदो पेलिएको बेला भयो त ल है।
ल।
हिउँदो फेरि आउँछ नि त यति बेला।
यहाँ गइरहेको होइन लग्यो यहाँबाट तल लगेको नलगेको ड्राइभर देखाइहाल नि त। दौड्यो होइन, हेऱ्यो कि भन्ने कुरो क्या।
त्यसले त कालो देखेको होला नि त्यसले।
हो त नि है।
अब गाडी यहीँ छ कि
यहीँ त्यहाँ मात्रै यहीँ अड्किन्छ क्या।
कहाँ जान्छ यार यस्तो गाडी?
तल मान्छेलाई त पुग्यो हाम्रो
त्यहाँसम्म आए पनि गाडी जान्न क्या यार।
तिनजना कति भन्दै थियो भन्नु धेरै प्राय।